नमस्कार सबैलाई। हिजो मात्र 2083 साल जेठको 15 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083/84 को बजेट प्रस्तुत गरेका छन् र यदि तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, राष्ट्र सेवक कर्मचारी बन्ने प्रयत्नमा हुनुहुन्छ भने तपाईहरुको अब स्यालेरी पनि बढेको छ र यो कुराहरू तपाईले जान्नुपर्ने हुन्छ। बजेटबाट एकदम महत्त्वपूर्ण जानकारी सर र यो भिडियो हेर्नुहोला। अब आर्थिक वर्ष 2083/84 को बजेट भन्ने टपिक रहेको छ। अब कुल बजेट कति छ त आर्थिक वर्ष 2083/84 को भन्दा यो चाहिँ जान्नै पर्ने कुरा रु 21 खर्ब 24 अर्ब 34 करोड है। एकदमै समसामयिक अब आउने परीक्षामा सोध्न सक्ने 21 खर्ब 24 अर्ब र 34 करोडको बजेट राशि रहेको छ कुल आर्थिक वर्ष 2083/84 को लागि। यो चाहिँ 2082/83 को संशोधित अनुमानभन्दा 25.2% बढी हो भनेर भनिएको छ है। अब खर्चको वर्गीकरण कस्तो छ त? अब खर्चको वर्गीकरण चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनमा रहेको छ। जसमध्ये चालु खर्चमा चाहिँ रु 12 खर्ब 70 अर्ब 58 करोड छुट्याइएको छ। यो चाहिँ कुल बजेटको हिस्साको 59.8% हो यो चालु खर्चमा है। तपाईँको देशको यो दैनिक क्रियाकलापमा खर्च हुने बजेट। त्यस्तै पुँजीगत खर्च यो चाहिँ रु 4 खर्ब 31 अर्ब 10 करोड चाहिँ पुँजीगत खर्चको लागि छुट्याइएको छ। यो चाहिँ कुल बजेट हिस्साको 20.3% हो है, यो पनि जान्नु पर्यो। र वित्तीय व्यवस्थापनमा चाहिँ रु 4 खर्ब 22 अर्ब 64 करोड छुट्याइएको छ। यो चाहिँ कुल बजेटको हिस्साको 19.9% हो है। अब खर्च वर्गीकरणमा के रहेछ त? चालु खर्चमा 59.8, पुँजीगत खर्चमा 20.3 र वित्तीय व्यवस्थापनमा 19.9% रहेको रहेछ। यो एकदम महत्त्वपूर्ण र कुल बजेट 12 खर्ब 70 अर्ब 58 करोड है। त्यस्तै अब बजेटका स्रोतहरू के के स्रोतबाट चाहिँ बजेट खर्च गर्ने भनेर छुट्याइएको छ भनौँ न, बजेटको आम्दानी कहाँबाट हुन्छ भन्ने कुरा। अब राजस्वबाट सबैभन्दा बढी आम्दानी जुन चाहिँ 14 खर्ब 5 अर्ब 31 करोड चाहिँ राजस्व उठ्छ भनेर आकलन गरिएको छ। र वैदेशिक अनुदान चाहिँ रु 61 अर्ब 74 करोड चाहिँ वैदेशिक अनुदान प्राप्त हुन्छ भनेर भनिएको छ। र बजेट घाटा भनेको छ राजस्व र अनुदानपछि न्यून रकम रु 6 खर्ब 57 अर्ब 29 करोडको बजेट घाटा भनेर छुट्याइएको छ। त्यस्तै वैदेशिक ऋण रु 2 खर्ब 47 अर्ब 28 करोड चाहिँ वैदेशिक ऋणबाट प्राप्त हुन्छ र आन्तरिक ऋणबाट चाहिँ रु 4 खर्ब 10 अर्ब चाहिँ प्राप्त हुन्छ भनेर बजेटका स्रोत छुट्याइएको छ है, यो पनि ख्याल गर्नुहोला। त्यस्तै सामा भुक्तानीमा रु 2 खर्ब 45 अर्ब 90 करोड र खुद आन्तरिक ऋण चाहिँ 1 खर्ब 64 अर्ब 11 करोड चाहिँ रहेको छ है, यो माथिकै कन्टिन्यू। अब वित्तीय हस्तान्तरण भन्ने रहेको छ। यसमा चाहिँ वित्तीय समानीकरण अनुदान भनेर प्रदेश सरकार र स्थानीय तह छुट्याइएको छ, जसमध्ये प्रदेश सरकारलाई 61 अर्ब 50 करोड, स्थानीय तहमा 90 अर्ब 20 करोड। त्यस्तै समपूरक अनुदान भनेर प्रदेशतर्फ रु 4 अर्ब 60 करोड, स्थानीय तहतर्फ 8 अर्ब 93 करोड। त्यस्तै विशेष अनुदान भनेर प्रदेशतर्फ रु 3 अर्ब 82 करोड, स्थानीय तहतर्फ 9 अर्ब 40 करोड रहेको छ है। त्यस्तै सशर्त अनुदानमा प्रदेशतर्फ रु 39 अर्ब 72 करोड, स्थानीय तहतर्फ रु 206 अर्ब 8 करोड रहेको छ। अब राजस्व बाँडफाँड भनेर दिएको छ। राजस्व बाँडफाँडमा चाहिँ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने चाहिँ रु 175 अर्ब चाहिँ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने भनेर छुट्याइएको छ है। अब प्रमुख हाइलाइटहरू के के छन् त यो बजेटका भन्ने कुराहरू हेरौँ। बजेट प्रस्तुत चाहिँ 2083 जेठ 15 गते अर्थमन्त्री स्वर्णिम वाग्लेले गरेका। अब समष्टिगत लक्ष्य भनेको आर्थिक वृद्धि लक्ष्य 7% रहेको छ यो बजेटको। त्यस्तै मुद्रास्फीति लक्ष्य भनेको 6% भित्र सीमित राख्ने रहेको छ है। त्यस्तै अब लैङ्गिक तथा जलवायु बजेट वर्गीकरण भनेको छ। लैङ्गिक उत्तरदायी बजेट भनेको प्रत्यक्ष लाभ 44.3%, अप्रत्यक्ष लाभ 29.2%, तटस्थ चाहिँ 26.5% भनेको छ। त्यस्तै जलवायु परिवर्तन बजेट चाहिँ प्रत्यक्ष लाभ 6.7%, अप्रत्यक्ष लाभ 37.82%, तटस्थ चाहिँ 55.5% भनेर भनिएको छ है। अब कर तथा राजस्व सुधार भन्ने रहेको छ। व्यक्तिगत आयकर छुट सीमा चाहिँ 5 लाखबाट 10 लाख पुर्याइयो है। यो चाहिँ एकदम राहत पुगेको छ धेरै आम्दानी, थोरै आम्दानी गर्ने मिडल क्लास फ्यामिलीलाई। पहिला 5 लाख नागेपछि 10% दरले तिर्नु पर्थ्यो भने अब 10 लाखसम्म चाहिँ 1% मात्रै कर बुझाए पुग्छ है। अब अधिकतम व्यक्तिगत आयकर भनेको रु 10% बिन्दुले घटाइयो भनेको छ। 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइयो। 11 तहको भन्सार दरलाई 7 तहमा सीमित राखियो। 360 वस्तुमा लाग्ने अन्तशुल्क खारेज गरियो। पूर्वाधार कर लगायतलाई एकीकृत गरी हरित कर लागू गरियो।
चुरोट, बिडी, सुर्ती, मदिरा र बियरमा अन्तशुल्क वृद्धि गरियो र निर्यात आयमा 50% कर छुट गरियो। त्यस्तै अब प्रशासनिक तथा संरचनागत सुधारमा के के भयो त भन्ने कुरा हेरौँ। 31 सरकारी निकाय खारेज भए, 6 निकाय गाभिने भए, 18 निकाय पुनर्संरचना भए र सरकारी कार्यालयमा डिजिटल टाइम कार्ड लागू भयो र असान्दर्भिक कानुन खारेज गर्न सनसेट कानुन अवधारणा ल्याइने भएको छ। त्यस्तै अब कर्मचारी तथा सामाजिक सुरक्षातर्फ राष्ट्रसेवक कर्मचारीको सुरु स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता गरेर खुद करिब 21% चाहिँ वृद्धि भएको छ है राष्ट्रसेवक कर्मचारीको तलब भत्तामा। अब न्यूनतम पारिश्रमिक करिब रु 40,000देखि 1 लाखभन्दा माथिसम्म पुर्याउने अधिकतममा है। त्यस्तै सामाजिक सुरक्षा भत्तामा सक्नेले छोडौँ नसक्नेले जोडौँ नीति कायम गरिएको छ। अब जसलाई सामाजिक सुरक्षा भत्ता आवश्यकता पर्दैन उहाँहरूले छोड्नको लागि आह्वान गरिएको छ उहाँहरूलाई, र नसक्नेलाई चाहिँ जोड्नको लागि। त्यस्तै दलित तथा बालबालिकाको बाल पोषण भत्ता दोगुना गरी मासिक 1000 भनेको छ। महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च 50% वृद्धि भनेको छ है। त्यस्तै ऊर्जा तथा पूर्वाधार एक वर्षभित्र थप 1040 मेगावाट जलविद्युत 670 मेगावाट र सौर्य 370 मेगावाट गरेर यो बिजुली राष्ट्रिय प्रणालीमा जोडिने भएको छ। 1040 मेगावाट राष्ट्रिय प्रणालीमा थपिँदा कुल जडित क्षमता चाहिँ 5535 मेगावाट पुर्याउने भनेको छ है। यो चाहिँ नेपाल विद्युत प्राधिकरणका परीक्षाहरूमा पनि सोध्न सक्छ। बजेटले लिएको लक्ष्य चाहिँ 5535 मेगावाट पुर्याउने। नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरणका लागि 3 छुट्टा छुट्टै कम्पनीमा विभाजन गर्ने लक्ष्य राखेको छ। काठमाडौँ तराई द्रुतमार्गलाई प्राथमिकता दिएको छ। धुलो तथा खाल्डोमुक्त काठमाडौँ अभियान सञ्चालन गरिने भएको छ र कालीगण्डकीमा शालिग्राम पथ निर्माण गरिने भएको छ है। त्यस्तै कृषि तथा उद्योगतर्फ कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान दिने भएको छ। किसान केन्द्रित प्रणाली सुरु भएको छ। रासायनिक मल खरिद बजेट वृद्धि भएको छ। मोतीपुर र मयूरपुर औद्योगिक क्षेत्र निजी क्षेत्रबाट सञ्चालन गरिने भएको छ र रुण उद्योगलाई PPP मोडलमा सञ्चालन गरिने भएको छ। त्यस्तै सूचना प्रविधि तथा नवप्रवर्तनतर्फ देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना, काठमाडौँको स्विचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना, नेपाललाई टेक हब बनाउने योजना, एक नागरिक एक डिजिटल प्रोफाइल भन्ने योजना, त्यस्तै स्टार्टअप तथा विज्ञान प्रविधि अनुसन्धानमा प्रोत्साहन पुर्याउने भनेर लक्ष्य राखेको छ बजेटले। र विज्ञान तथा प्रविधिमा पुँजीगत खर्चको 1% बजेट चाहिँ छुट्याइएको छ है विज्ञान तथा प्रविधिमा। यो महावीर पुन शिक्षा मन्त्री थिए जुन पूर्व, उनको पनि माग थियो। यो स्वास्थ्य तथा शिक्षा, अब यसमा चाहिँ आगामी 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमा गराउने, सरकारी अस्पतालमा बाल क्यान्सरको निःशुल्क उपचार गराउने, 25 प्रकारका औषधि नेपाल ड्रग्स लिमिटेड मार्फत उत्पादन गर्ने र अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई आजीवन निःशुल्क उपचार गराउने र सबै शैक्षिक संस्थामा सफा शौचालय अभियान लागू गर्ने भन्ने चाहिँ रहेको छ। अब पर्यटन तथा संस्कृतितर्फ विषम 2085लाई भिजिट नेपाल इयर मनाउने, सन् 2027लाई नेपाल वेलनेस इयरको रूपमा मनाउने, नयाँ हिमालहरूको नामाकरण तथा पर्यटन प्रवर्धन गर्ने, सुदूरपश्चिममा डाँफे रुट विकास गर्ने र नेपाली उडानमाथिको युरोपेली कालो सूची हटाउनलाई पहल गर्ने भनेर रहेको छ। अब वित्तीय तथा लगानी सुधारमा विदेशी नागरिकलाई शर्तसहित अपार्टमेन्ट खरिद अनुमति दिने, गैर आवासीय नेपालीलाई दोस्रो बजारमा लगानी अनुमति दिने, विप्रेषण लगानी मिलान कोष स्थापना गर्ने, बिना धितो ऋण व्यवस्था गर्ने, राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने र कम्पनी कानुन तथा वैदेशिक लगानी ऐनलाई संशोधन गर्ने भनेको रहेछ वित्तीय तथा लगानी सुधारमा। त्यस्तै महिला श्रम समावेशितामा महिलाका लागि ब्लू बस सेवा लागू गर्ने, दलित केन्द्रित लगानी वृद्धि गर्ने, त्यस्तै विभेद अन्त्यका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने र सिप सिकाएर मात्र वैदेशिक रोजगारीमा पठाउने नीति कायम गर्ने भन्ने चाहिँ रहेको छ। अब अन्य प्रमुख घोषणामा विशाल बजार कम्पनीको सेयर सर्वसाधारणलाई बिक्री गर्ने, नेपाल टेलिकमको बाँकी सेयर जनस्तरमा बिक्री गर्ने, जेनजी आन्दोलनका घाइतेको निःशुल्क उपचार गर्ने, समस्याग्रस्त सहकारी बचतको फिर्ता कार्यक्रम निरन्तरता दिने, स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माण गर्ने घोषणा गरिएको छ। त्यस्तै वित्तीय उपकरण अफसोर बन्ड, स्वच्छ ऊर्जा बन्ड, डायस्पोरा बन्ड जारी गर्ने, मातृभूमि कोष र सोभरेन वेल्थ फन्ड स्थापना गर्ने भन्ने चाहिँ यो बजेटका प्रमुख हाइलाइटहरू रहेका छन्। र यहाँ कति धेरै इम्पोर्टेन्ट कुराहरू रहेका थिए। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँ लास्टसम्म हेर्नुभएको छ भने एउटा कुनै केही कमेन्ट छोडिदिनु होला है त। Thank you.